हेलो, फेरि पनि स्वागत छ हाम्रो यस प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। ओके, सी ट्युटोरियल सिरिज 7 मा स्वागत गर्दछु म तेजेन्द्र। ओके, आजको टपिक रहेछ हाम्रो आइडिई। प्रिभियस भिडियोमा हामीहरूले चाहिँ नर्मली सीको इन्ट्रोडक्सन सिकेको थियौँ, सो हेरेको थियौँ सी भनेको के हो, एक्चुअलमा कसरी युज गर्ने र यसको प्रोग्रामको स्ट्रक्चर कस्तो टाइपको हुन्छ भनेर। सो नेक्स्ट छ हामीसँग आइडिई इन्ट्रोडक्सन्स। ओके, आइडिई भनेपछि हाम्रो चाहिँ एक्चुअलमा एउटा integrated development environment, that means stands for integrated development environment and as application software. यो के हो कि एउटा एप्लिकेसन सफ्टवेयर हो जसको थ्रु हामीहरू चाहिँ प्रोग्रामहरू डेभलपमेन्ट गर्ने गर्दछौँ। That means IDE भनेपछि नर्मली के के कन्सिस्ट गर्छ भनेपछि जस्तै डिबगर टुलहरू, अटोमेसन टुलहरू र सोर्स कोड एडिटरहरू अनि यस्तै यस्तै टाइपको टुलहरूलाई एकै ठाउँमा इन्टिग्रेट गरेर दिएको हुन्छ। That means यसको नामै काफी छ, integrated development environment. That means all total जस्तै compiler, interpreter, source code editor, automation अनि डिबगर, त्यस्तो त्यस्तो टाइपको टुलहरूलाई एकै ठाउँमा इन्टिग्रेट गरेर हामीलाई दिएको हुन्छ र एकदमै सजिलो पारिदिएको हुन्छ, किनभने यसले धेरै टाइपको लाइब्रेरीहरूलाई पनि इन्क्लुड गरिराखेको हुन्छ। सो ओके, इन्ट्रोडक्सनमा हामीहरू हेर्न सक्छौँ an integrated development environment. IDE is a software application that provides comprehensive facilities to computer programmers for software development. An IDE normally consists of at least a source code editor, build automation tools and a debugger. That means यसमा के भनेछ भने चाहिँ हामीहरू नर्मली बुझ्न सक्छौँ कि आइडिई भनेको एउटा सफ्टवेयर एप्लिकेसन हो जुन चाहिँ एकदमै कम्प्रिहेन्सिभ फेसिलिटिज कम्प्युटर प्रोग्रामलाई प्रोभाइड गरिराखेको हुन्छ। नर्मली यो त कमसेकम यो त सोर्स कोड एडिटर र यो त बिल्ड अटोमेसन टुल्स र debugger consist, that means contain गरिराखेको हुन्छ। ओके, that means IDE यति मात्रै बुझ्नुहोस् कि एउटा प्लेटफर्म हुन्छ जसको थ्रु हामीहरू यदि कुनै पनि सफ्टवेयर डेभलपमेन्ट गर्छौँ भनेपछि उसलाई चाहिँ आइडिई भनिन्छ। फर इक्जाम्पलको लागि म भन्छु सीको लागि हामीसँग हुन्छ Turbo C++ IDE, Dev C++ IDE, NetBeans, प्रायः नेटबिन्स चाहिँ जाभाको लागि युज गर्छन्। That means IDE भनेपछि कुन आइडिई कसको लागि एकदमै इक्विभ्यालेन्ट छ, कम्पेटेबल छ भनेर त्यो चाहिँ आफूले युज गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ। ओके, then next छ हामीसँग IDE integrated development environment. So यसको हामीसँग केही सम आइडीलाई मैले यसमा लिस्टिङ गरेर राखेको छु। जस्तै फर इक्जाम्पल हामीसँग डेभ C++ छ। डेभ C++ यो पनि एकदमै चलेको आइडिई नै हो जसको थ्रु सी प्रोग्रामहरू डेभलपमेन्ट गरिन्छ। ओके, नेक्स्ट छ टर्बो C++, यो पनि चलेकै हो। र अर्को छ भिजुअल स्टुडियो कोड, यो पनि चलेकै हो। Okay, then next NetBeans, Eclipse. Okay, अब यो आइडी मध्ये हामीहरू आइडी कुन युज गर्ने त त्यो चाहिँ आफूमा भर पर्छ। तर अहिले चाहिँ म चाहिँ के सजेस्ट गर्छु भनेपछि डेभ C++ IDE नै युज गर्नुहोस्, किनभने यसमा चाहिँ एकदमै सिम्पल गरिदिएको छ हाम्रो सी प्रोग्रामिङको लागि। सी प्रोग्राम सिक्नु छ भनेपछि डेभ C++, जसको थ्रु हामीहरू यसले अलरेडी कम्पाइलर पनि दिएको हुन्छ, सी कम्पाइलर, र धेरै लाइब्रेरीहरू पहिल्यै दिइसकेको हुन्छ र एउटा डिबगर दिया हुन्छ अनि बिल्ड अटोमेसन पनि दिया हुन्छ र next one is source code editor पनि दिएको हुन्छ। That means यो ट्युटोरियल सिरिजमा चाहिँ हामीहरूले डेभ C++ IDE नै युज गर्ने गर्छौँ। ओके, आजको लागि यति नै। ओके, नेक्स्ट भिडियोमा चाहिँ हामीहरू आइडी चाहिँ कसरी इन्स्टल गर्ने त आफ्नो कम्प्युटरमा त्यो सिक्नेछौँ। Okay, bye bye, see you next times.